आउनु भएको काठमाडौँ?
मेरो यो गायिका बन्ने सपना पुरा गर्नलाई आएको दादा। जति दुःख भए पनि सङ्घर्ष गरेर गायिका बन्छु र गायिका एउटा सफल गायिका बन्छु भनेर सपना बोकेर म यहाँसम्म आएको।
हजुर हजुर, सानो बच्चा भिरेर आउनु भएको रहेछ। उमेर पनि धेरै भए जस्तो लाग्दैन उहाँहरूको। किन आउनुभयो तपाईँहरू?
श्रीमतीको सपना पुरा गर्नको लागि यहाँसम्म आएको छु।
जबसम्म म यो सपना पुरा गर्दिनँ तबसम्म छोड्ने छैन र त्यसको लागि मलाई
मेरो श्रीमतीको चाहिँ आवाज धेरै राम्रो छ, सबैले साथ सपोर्ट गरिदिनु होला।
आज बिहान एउटा परिवार जाजरकोटबाट मलाई भेट्न आउनुभएको रहेछ। उहाँको श्रीमानले भन्दै हुनुहुन्थ्यो, मेरो श्रीमतीको आवाज एकचोटि सुनिदिनुहोस्, हामी तपाईँलाई भेट्न यत्तिकै आएका होइनौँ।
भर्खर प्रीति बासेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हे राजै यो जिन्दगानीमा।
श्रीमतीलाई ठुलो कलाकार बनाउने सपना बोकेर आउनुभएको रहेछ। उहाँ चाहिँ उहाँको श्रीमान हुनुहुन्छ र सानो बच्चा बोकेर आउनुभएको छ। अलि लजाउनु हुने रहेछ नि त तपाईँ।
त्यस्तो होइन, होइन
लजाउनुहुन्न?
त्यस्तो
नै।
श्रीमती लजाउने साटोमा तपाईँ लजाइरहनु भएको छ।
कुराकानी गर्दै जाँदा माया बसेको अनि भगाएर ल्याएको रमाइलो कथाहरू सुनाउँछन्।
उहाँको घर जानु, घरै लानुभयो र?
भागेर घर।
हजुर, घरमै ल्याएको,
बुहारी ल्याउँदैछु आज भन्नुभएको थियो त्यो दिन?
कसैलाई थाहा थिएन।
थिएन? एकैचोटि टुप्लुक्क लिएर आउनुभयो।
त्यस्तो भयो भने थाहा पाए त कुटिहाल्छ नि दाइहरूले, त्यही भएर।
ए,
अनि घरभित्र ल्याएँ,
बुहारी ल्याउँछु भन्दा किन कुट्ने? अनि तपाईँलाई पनि देख्ने बित्तिकै मन पर्यो उहाँ?
मलाई त्यस्तो लाग्दैन थियो, त्यस्तो लाग्दैन थियो तर मलाई चाहिँ। तर
त्यो नम्बर सम्बर अब यस्तै भनौँ, अरूबाट मागेर यता गरेर मागेर अनि यसो फोन गरेँ, अनि ठिकै छ फङ्सन गरौँ के हुन्छ भन्नुभयो। फङ्सन गर्दा गर्दै अनि भयो लगभग 1.5 वर्ष जति।
मलाई पढाइभन्दा नि बढी ध्यान गीतमै जान्थ्यो दादा।
हजुर
गीत धेरै गाउँथेँ अनि पढाइमा चाहिँ त्यति राम्रो होइन मेरो पढाइ चाहिँ, भन्नुपर्दा नढाँटेरै भन्नुपर्दा चाहिँ पढाइमा त्यति राम्रो होइन।
हजुर।
तिमीसँगै जोडिएका छन् मेरा रहरहरू, तिमीसँगै बितोस् मेरा सुख दुःख प्रहरहरू, तिमीलाई आफ्नो बनाए तिम्रै बन्छु म।
सुरुमा त मलाई सामान्य लागिरहेको थियो, तर उनका गीतहरू सुन्दै जाँदा म साँच्चीकै छक्क परेँ।
फोन गरेको फोन पनि लाएन, अहिलेसम्म मायालु आएन, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया उनी बस।
आजको भिडियोमा मैले देखाउँदैछु उहाँको मन छुने कथा अनि उहाँको मन छुने आवाज देखाउँदैछु।
अब गीतमा सङ्गीतमा लाग्छु भन्दाखेरि नै उहाँको फुल्ली सपोर्ट छ मलाई चाहिँ अहिलेसम्म। त्यही भएर मलाई लाग्छ मलाई कुनै कुराले बाधा छैन। अहिले गीत सङ्गीतको लागि रेकर्डमा यदि कुनै अफरहरू आयो भने पनि म जान सक्छु।
हजुर।
दर्शकबिन, उनको आवाज मात्रै होइन, उनको कथा पनि सुन्न योग्य छ। भिडियो अन्तिमसम्म कतै पनि कट नगरिकन हेरिदिनुहोला। मेरो नाम गोविन्द पङ्गेनी हो। आउनुहोस्, आजको भिडियो सुरु गरिहालौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आधा आधी कुरा त तपाईँले हाइलाइटहरूबाट पनि थाहा पाइसक्नु भएको होला। जाजरकोटबाट आउनुभएको यो जोडीको कथा अनि बहिनीको आवाज सुनेर साँच्चीकै म चकित परेँ। यति राम्रो, यति क्युट गाउनु हुँदो रहेछ बहिनीले, म छक्क परेँ। यति राम्रो आवाजले अब ठाउँ पाउनुपर्छ। एकचोटि बहिनी स्टेजका स्टेज, स्टुडियोको स्टुडियोमा व्यस्त हुनुपर्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैजनाले तपाईँहरूलाई बहिनीको आवाज कस्तो लाग्छ सबैजनाले कमेन्ट गरिदिनु होला, आशीर्वाद दिनुहोला। र काठमाडौँमा अहिले धेरै स्ट्रगल, सङ्घर्ष गरिरहनु भएको छ। उहाँको सङ्घर्ष सुन्दा तपाईँको पनि मन भक्कानिन सक्छ। अन्तिमसम्म हेर्दै जानुहोला। स्वागत छ तपाईँहरू दुवैजनालाई।
नमस्ते।
नमस्ते,
नाम चाहिँ के हो नि तपाईँको?
रुथ ओर।
रुथ ओर, कस्तो अर्कै खालको नाम तपाईँको।
हजुर, सबैजनाले यस्तै भन्नुहुन्छ।
हजुर हजुर
पहिलोपटक सुन्दाखेरि चाहिँ अलि अर्कै छ भनौँ न, अरू मान्छेकोहरूभन्दा त फरकै टाइपको छ मेरो नाम चाहिँ।
हजुर हजुर। अनि तपाईँको के हो नि?
मेरो तिमोथी।
तिमोथी।
हजुर।
ए तिमोथी, अनि पछाडि के?
ओर।
ओर।
हजुर।
कस्तो अजीब खालको नाम रहेछ। मान्छेले बोलाउँदाखेरि झुक्किन्नन्?
झुक्किँदैन, बानी परिसक्यो।
बानी परिसके।
हजुर।
तिमोथी भनेर बोलाउँछन् तपाईँलाई?
हजुर बोलाउँछन्।
अनि तपाईँ के भन्नुभयो अरे?
रुथ।
रुथ। तपाईँलाई रुथ भनेर बोलाउँछन् हो त नि। कति वर्ष भयो तपाईँहरूको बिहे भएको?
झन्डै 3 वर्ष हुन लाग्यो त हाम्रो बिहे भएको चाहिँ।
3 वर्ष भयो बिहे भएको। लभ म्यारिज गर्नुभयो क्या हो?
लभ म्यारेज नै हो भनौँ।
ए दुवैजनाको उहीँ जाजरकोट हो घर?
हजुर, जाजरकोटमै हो।
जाजरकोट हो।
हजुर,
3 वर्ष बिहे गरेको भए। बच्चा कति वर्षका भए?
2 वर्षको भयो।
2 वर्षका। अब कलाकार बनाउने हो श्रीमतीलाई भनेर आज खरो मिडियामा लिएर आउनु भएको छ तपाईँले।
हजुर।
कस्तो गाउनुहुन्छ गीत उहाँले?
ठिकै गाउनुहुन्छ।
राम्रै?
हजुर राम्रो।
ए हो त नि, मलाई वाट्सएपमा पठाइदिनु भएको थियो, मलाई राम्रै लागेको थियो। अब दर्शकहरूलाई कस्तो लाग्छ उहाँको आवाज एकचोटि सुनाउन पर्यो आज, होइन त? हो त नि।
हस्,
राम्रो गाउनुहुन्छ तपाईँले गीत?
राम्रै गाउँछु दादा, मैले राम्रै गाउँछु जस्तो लाग्छ। अब हजुरहरूलाई, अब भिडियो हेर्ने सबैजना दर्शकहरूलाई कस्तो लाग्छ?
हजुर हजुर।
मैले चाहिँ राम्रै गाउँछु जस्तो लाग्छ। गाउन थालेको नि म बच्चैदेखि नै हो, एकदमै मन पर्थ्यो र एउटा सिङ्गर बन्छु भन्ने चाहना थियो, तर त्यस्तो ठाउँ नभेटाएर चाहिँ अहिलेसम्म यत्तिकै बसेँ भनौँ न त।
हजुर, भनेपछि तपाईँको स्वर अति राम्रो छ। जाजरकोटबाट काठमाडौँ आउनुको कारण पनि कतै कलाकारिता क्षेत्रमा लागि पो हालिन्छ अथवा अवसर पाइन्छ कि भनेरै हो, होइन?
हजुर हजुर हजुर,
आज चाहिँ राम्रा राम्रा गीतहरू तपाईँले गाएर सुनाउन पर्यो है त।
हुन्छ। हस् हस्
अनि के गर्नुहुन्छ काठमाडौँमा तपाईँले?
मैले यस्तै कामहरू
के काम गर्नुहुन्छ?
तरकारी पसलमा काम गरिरहेको छु।
तरकारी पसलमा काम गर्नुहुन्छ?
हजुर।
ए पुग्छ तपाईँको लागि खर्च पुग्छ तरकारी पसलमा काम गरेर?
गाह्रो हुन्छ।
गाह्रै हुन्छ।
हजुर गाह्रै छ।
हजुर
कसरी उ गर्ने हो, गुजारा गर्ने हो भने यस्तो गाह्रो भइरहेको थियो।
हजुर हजुर।
त्यस
किन लिएर आउनुभयो आज खरो मिडियामा श्रीमतीलाई?
अब गीतहरू गाउँछु, यता त गर्छु अनि भन्यो सबै साथीहरूले पनि राम्रो स्वर छ, मिडिया बोलाऊ बोलाऊ भनिरहेको थियो सबैले। अनि ठिकै छ, स्वर पनि राम्रो लाग्थ्यो आफूलाई सुन्दा पनि।
हजुर।
अनि त्यही भएर एकचोटि मिडियामा देखाउँ त कस्तो हुन्छ, कहीँ यसो भाइरल भइहाल्थ्यौँ कि भनेर ल्याएको।
ए भनेपछि श्रीमतीले कतै अवसर पाइहाल्छिन् कि भनेर आज लिएर आउनुभयो।
हजुर।
सबैले मिडियामा लैजा मिडियामा लैजा भने तपाईँलाई?
हजुर
हजुर।
सबैले भने स्वर राम्रो छ, मिडियामा लिनुपर्छ, बोलाउनुपर्छ, बोलाएपछि कहीँ अवसर आइहाल्छ कि भनेर।
हजुर। तपाईँको सपना चाहिँ श्रीमती गायिका बनेको हेर्ने हो?
हजुर गायिका बनेको हेर्न।
तपाईँलाई गीत गाउन आउँछ कि आउँदैन त?
मलाई त त्यो आउँदैन।
आउँदैन?
हजुर।
उहाँले मात्रै हो, श्रीमतीले गाउने, तपाईँ सुन्ने मात्र।
अँ भन्ने मात्रै हो, सुन्ने मात्रै हो।
सपोर्ट पुरा रूपमा गर्नुहुन्छ?
अँ।
भोलि बिहान श्रीमती देश विदेश कार्यक्रम हिँडोस् भन्ने छ तपाईँलाई?
अँ जहाँ गए पनि म सपोर्ट गर्छु।
गर्नुहुन्छ हो त नि।
हजुर दिन्छु। अँ।
कति वर्ष भयो भन्नुभयो काठमाडौँ आएको?
एक वर्ष भयो।
1 वर्ष भयो।
हजुर।
ए ल, राम्रा राम्रा गीतहरू आज गाएर सुनाउनु होला। तपाईँको राम्रै स्वर छ भने पक्कै पनि धेरै सर्जकहरूले खरो मिडिया हेर्नुहुन्छ, तपाईँलाई अवसर पनि आउन सक्छ। जाजरकोटै हुनुहुँदैछ। केही दिन अगाडि मैले जाजरकोटकै बहिनी भविका पुनको पनि अन्तर्वार्ता लिएको थिएँ र थुप्रै गीतहरू गाइसक्नुभयो बहिनीले पनि। हेरौँ अब तपाईँको भाग्यमा अनि तपाईँको कलागला कतिको छ, आज हेर्न बाँकी छ होइन? ल सबैजनाले बहिनीको आवाज चाहिँ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अहिले चाहिँ तपाईँको आवाजमा एउटा गीत सुनौँ है त। ल।
हस्, हुन्छ। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। झारीको पछि झुल्केको घाममा निरसार्यो पहाडको भर्खर प्रीत पिर पर्यो बिछोडको, कहिले भेट होला हे राजै यो जिन्दगानीमा, यो जिन्दगानीमा।
कस्तो राम्रो गाउनु रहेछ गीत त तपाईँले।
धन्यवाद।
वाह, क्या राम्रो है। के भन्छन् तपाईँको स्वर सुन्ने मान्छेहरूले?
राम्रो छ भन्नुहुन्छ सबैजनाले, एकदम राम्रो छ, कोसिस गर, कोसिस गर्यो भने सफल भइन्छ, जिन्दगीमा सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्यो भने एक दिन अवश्य पनि सफलता मिल्छ भनेर भन्नुहुन्छ सबैजनाले। कहिले कसो कार्यक्रमहरूमा अनि यस्तो अनलाइन दोहोरीहरूमा पनि गाउँछु कि दादा मैले कहिले कसो, अनि एउटा लाइभ दोहोरी पनि गरेको छु, राम्रै गएको छ।
ए हजुर
अनि गाउन एकदमै मनपर्छ र मलाई लोकगीत, आधुनिक गीत, देउडाहरू प्राय सबै आउँछ, गाउँछु, सबैजनाले राम्रै भन्नुहुन्छ।
हजुर हजुर। भनेपछि साह्रै राम्रो स्वर। यो स्वरलाई के गर्ने, कहाँसम्म पुर्याउने चाहना छ त नि तपाईँको?
मेरो चाहना त सिङ्गर बन्ने चाहना थियो दादा पहिलादेखि नै। जब म 5-6 वर्षको भएँ त्यति बेलादेखि नै मेरो मम्मी बुवाले भन्नुहुन्थ्यो, गाउँथ्यो, गाउने गर्थ्यो एकदमै। अनि भन्नुहुन्थ्यो जब म 5 क्लासमा पुगेँ, 5 क्लासमा पुगिसकेपछिदेखि नै म स्कुलहरूमा गाउने, कार्यक्रमहरूमा गाउने, अलि पुरस्कारहरू जित्ने गर्दै आएको थिएँ। अनि 10 क्लासमा पढ्दाखेरि चाहिँ अब एसी दिएर म काठमाडौँ गएर सिङ्गर बन्छु भन्ने सोचाइ थियो, तर आर्थिक अवस्था त्यस्तै भएर चाहिँ मेरो पुरा हुन सकेन।
हजुर।
अनि गाउँमै बसेर +2 पनि सकाएँ। अनि +2 सकाइसकेपछि चाहिँ म जसरी नै काठमाडौँ जान्छु, काठमाडौँ गएर सङ्घर्ष गरेर सिङ्गर बन्छु भन्ने चाहना थियो। मेरो पैसाले गर्दाखेरि चाहिँ अलिकति आर्थिकले गर्दाखेरि र गाउँमा पढाइ नि त्यस्तै भयो, पढाइ नि +2 भन्दा अगाडि बढाउन सकिएन। र आर्थिकले गर्दाखेरि चाहिँ आमा बुवा पनि अब गाउँमा त्यस्तै हुनुहुन्छ, अलिकति भनौँ न त त्यस्तै खालको, अब पढाउनलाई अलिकति गाह्रो नै हुने खालको हुनुहुन्छ। त्यो भएर नि सपना पुरा गर्न सकिएन दाइ। अझै पनि उमेर गएको छैन, 20 वर्षको पुगेको छ अहिले।
बल्ल 20 वर्ष हुनुभयो?
हजुर, 20 वर्षको पुगेँ अहिले। अब गर्छु भन्ने चाहना छ, जसरी नै पुरा गर्छु भनेर नै मैले हजुरको नम्बर राखेर अनि फोन गरेर बोलाएको, आउँछु भनेर।
हजुर। हो त नि, ठिक छ।
मैले यसरी पहिला पनि एकजना दादासँग फोन गरेको थिएँ, तर उहाँको फोन उठेन।
हजुर
अब लाग्यो कुनै दिन होला नि, मेरो पनि भाग्यमा रहेछ भने त एक दिन जसरी पनि म सिङ्गर बन्न सक्छु होला, आफूले सङ्घर्ष गर्यो भने सकिन्छ भनेर चाहिँ म धैर्य गरेर बसिरहेँ।
हजुर हजुर
काठमाडौँ आएको 1 वर्ष भइसक्यो अहिले।
हजुर हजुर
अनि आएर पनि अब 1 वर्षसम्म चाहिँ केही गर्न सकिएन। अहिले चाहिँ गर्छु भन्ने हिम्मत आयो र अब सबै कुरा हुनुपर्दो रहेछ दाइ।
हजुर हजुर
अलिकति पैसा भएन, अलिकति आफ्नो सबै कुरा अलिकति स्ट्रगल गर्न सुरु गरेन भनेपछि केही पनि गर्न नसकिँदो रहेछ।
हजुर। ठिकै छ, तपाईँको राम्रो आवाज छ।
त्यही भएर
यो आवाज पक्कै मान्छेहरूले चिन्नेछन्, बुझ्नेछन्। हेरौँ अब अलि चाँडो उमेर, सानो उमेरमा चाहिँ तपाईँले बिहे गर्नुभएछ नि त, यसले तपाईँलाई अलिकति भए पनि गीत सङ्गीतमा अलिकति गाह्रो चाहिँ बनाउँछ क्या हो कि सहज बनाउँछ?
सहज गाह्रो त गाह्रो नै हुन्छ दादा। अब बिहे नगरेरै मान्छेले आफ्नो जिन्दगीमा स्ट्रगल गर्नु र बिहे गरिसकेपछि गर्नु भनेको एकदमै फरक कुरा हो। किनभने अब बिहे गरिसक्दा अब कति दिदीबहिनीको श्रीमानले साथ नदिँदाखेरि आफ्नो बच्चाहरूको भविष्य नि हेर्नुपर्छ, आफ्नो भविष्यभन्दा नि बच्चाहरूको भविष्य हेर्नुपर्छ, आफूले दुःख गरेर बच्चाको भविष्य बनाउनुपर्छ भन्ने चाहना हुन्छ कतिजनाको। तर ममा त्यो छैन दादा अहिले। मेरो श्रीमान पनि मलाई साथ दिने नै हुनुहुन्छ, हरेक कुरामा साथ दिनुहुन्छ।
हजुर।
अब गीतमा सङ्गीतमा लाग्छु भन्दाखेरि नै उहाँको फुल्ली सपोर्ट छ मलाई चाहिँ अहिलेसम्म। त्यही भएर मलाई लाग्छ मलाई कुनै कुराले बाधा छैन। अहिले गीत सङ्गीतको लागि रेकर्डमा यदि कुनै अफरहरू आयो भने पनि म जान सक्छु।
हजुर हजुर।
त्यस्तो अहिले विवाह गरेँ, 17 वर्षकै उमेरमा गरेको विवाह चाहिँ 17 वर्षको उमेरमा गर्दा 18 वर्षको उमेरमै छोरा जन्मेको, अनि अहिले 20 वर्षको भएँ। तर अलिकति त प्रभाव पारेकै हो मेरो जिन्दगीमा विवाह गर्दाखेरि।
एउटा कुरा बिहे भइसकेपछि केही न केही फरक चाहिँ पर्यो, घर परिवार हेर्नु पर्यो, बच्चा हेर्नु पर्यो होइन?
हजुर
अब एक्लो ज्यान जस्तो पक्कै पनि हुँदैन। तर जे भयो राम्रो भयो, यति माया गर्ने, तपाईँलाई ख्याल गर्ने, सपोर्ट गर्ने श्रीमान हुनुहुँदो रहेछ। तपाईँले यही स्वर देखेर मन पराउनु भयो, स्वर पनि अति मन पर्यो, मान्छे हेर्दा पनि राम्री लाग्यो, अनि बिहे गर्नुभयो।
हजुर।
हाम्रो विशेष गरी एकचोटि भेट भएको थियो त्यो गाउँमै भेट भएको थियो।
कहाँ?
नम्बर सम्बर अब यस्तै भनौँ अरूबाट मागेर यता गरेर मागेर अनि यसो फोन गरेँ अनि ठिकै छ फङ्सन गरौँ के हुन्छ भन्नुभयो। फङ्सन गर्दा गर्दै अनि भयो लगभग 1.5 वर्ष जति फोन भयो। अनि फोन भइसकेपछि भेट्न जाऊँ भेट्न भन्ने कुरो भयो। भेट्न जाँदाखेरि अब यस्तै यस्तै प्रब्लम पऱ्यो, अब जानै पर्छ भाग्नै पर्छ भन्ने कुरो भयो।
हजुर।
अनि हामी त भागेर बिहे गरेँ।
ए, गाउँमा भेटाउनु देख्नु भएको हो?
भागेर बिहे
नजिक कति टाढा हो तपाईँहरूको घर चाहिँ?
हजुर गाउँमा समथिङ एक दिनै लाग्छ होला।
एक दिनै लाग्थ्यो, हिँडेर जान्छ, गाडी छैन,
एक दिनै लाग्छ हिँडेर? ए, भनेपछि धेरै टाढा रहेछ। त्यति टाढाको मान्छे कसरी भेटाउनु भयो त?
यो उता दिदीहरू पनि जानुभएको छ अनि आन्टीहरू पनि उतै हुनुहुन्छ। अब त्यस्तो आन्टीहरूलाई भेट्न त्यस्तो बिहेमा गएको यता त
बिहेमा गएको।
ए, भेटाउनु देख्नुभयो, देख्ने बित्तिकै तपाईँलाई मन पर्यो।
गर्दा गएको अनि बिहेमा मन पऱ्यो नम्बर सम्बर साथीहरूसँग मागेँ यता त गर्दा गर्दै मागेर अनि
अनि तपाईँलाई पनि देख्ने बित्तिकै मन पर्यो उहाँ?
मलाई त्यस्तो लाग्दैन थियो, त्यस्तो लाग्दैन थियो त मलाई चाहिँ। तर मेरो जिन्दगीमा कहिले पनि मैले कुरा गर्दाखेरि मान्छेले अलि हेर्ने दृष्टिकोण फरक नै हुन्छ, सोच्ने सोचाइ चाहिँ। तर मलाई चाहिँ केटा मान्छे देखेर कहिले पनि यस्तो मलाई यो केटा मन पर्यो भन्ने चाहिँ भएन। अनि जब एउटा केटा मान्छेले आफूलाई अलिकति फोकस गरिसकेपछि चाहिँ मैले अनि ऊ पनि क्रिस्चियन म पनि क्रिस्चियन, अब एउटै हो भनेपछि मेरो लागि चाहिँ यही केटा असल हो भन्ने लागेर चाहिँ हाम्रो सहमति भएरै बिहे गरेको हामीले।
ए, तपाईँहरू दुवैजना क्रिस्चियन हुनुहुँदो रहेछ होइन?
हजुर
अनि त्यही भएर नाम पनि तपाईँहरूको अलि फरक फरक रहेछ होइन?
हजुर, फरक नै छ।
ए, भनेपछि तपाईँलाई देख्ने बित्तिकै चौपट्टै मन पर्यो उहाँ। के कुराले तान्यो त नि यति यसैलाई बिहे गर्छु, यही हो मेरो सबथोक भन्ने चाहिँ के कुराले बनायो तपाईँलाई?
त्यस्तै अब हामी पनि क्रिस्चियन भयौँ। अब मण्डलीमा यता त हरेक कुराबाट हरेक कुरा अब उसको गीतहरू गाउने हरेक कुरा बोली बानी व्यवहारहरू सबै क्या शैलीहरू सबै शैलीहरू मन परेरै उ गरेको।
हो त नि। कति समयसम्म फोनमा बोल्नुभयो त?
फोनमा हामी 1.5 वर्ष बोल्यौँ होला दादा।
1.5 वर्ष।
एक ल
बच्चा लिनु त काखमा रोए। ल, के हो नाम? बाबुको नाम चाहिँ के हो नि?
जोन
जोन हो। जोन, अनि पछाडि के भन्नुभयो?
जोन ओर।
ओर।
हजुर
ए, जोन ओर। के छ जोनको खबर? विदेशी नाम परेछ?
ठिक छ भन्नु।
विदेशी नाम परेछ नि त जोन। जोन the don भन्ने सुन्नु भएको छ? ल ठिक छ। ल ल, तपाईँहरूको माया प्रेम अत्यन्तै राम्रो छ, जोडी पनि मिलेको रहेछ। सङ्घर्ष गर्न भनेर काठमाडौँ आउनु भएको छ। अब एउटा गीत सुन्न पर्यो तपाईँको आवाजमा है त।
हुन्छ, हस् हस्,
ल हुन्छ, उहाँलाई दिनु न बरु। बच्चा यो उमेर फेरि अलि बढी चल्ने उमेर पनि हो कि होइन? ल, लोकदोहोरी गीतहरू पनि गाउन आउँछ होइन तपाईँलाई?
जति पनि चल्छ। आउँछ दादा,
सबै किसिमका गीत गाउनुहुन्छ?
दोहोरी पनि आउँछ दादा, मलाई दोहोरी फर्काउन नि आउँछ।
ए, टुक्का फर्काउन पनि आउँछ?
आउँछ दादा, दोहोरी पनि आउँछ।
ए, यो चाहिँ अति राम्रो कुरा हो। नवप्रतिभाहरूलाई अथवा पुरानैलाई पनि दोहोरी फर्काउन आयो भने चाहिँ गीत सङ्गीतमा लाग्न एकदमै सजिलो हुन्छ। किनकि पछिल्लो समय लोकदोहोरीको क्रेज नसोचेको तरिकाले बढिरहेको छ। मान्छेले हेर्न सुन्न निकै मन पराउनुहुन्छ होइन? अरू केही भएन भने लाइभ दोहोरी गाएर पनि खान सकिन्छ, सबैभन्दा राम्रो कुरा त। ठिकै छ ल, यति बेला तपाईँको आवाजमा कुनै एउटा गीत सुनौँ है त।
हुन्छ दादा, म आधुनिक गीत नै सुनाउँछु।
ल, यसपछि चाहिँ लोकदोहोरी सुन्नुपर्छ है तपाईँको आवाजमा।
हस् दादा।
ल, अनि त्यसपछि चाहिँ तपाईँलाई पनि गाउन लाउँछु मैले।
मेलिना
अलिअलि सङ्गतको फरक असर त गऱ्यो होला नि त तपाईँलाई पनि।
मलाई त्यस्तो भएन, अरूले गाइदिएपर्छ म त्यही पछि पछि फलो चाहिँ गर्न सक्छु।
हो, अलि लजाउनु हुने रहेछ नि त तपाईँ।
त्यस्तो होइन होइन
लजाउनुहुन्न?
बोल्नु नै त्यस्तो।
नै त्यस्तो
श्रीमती लजाउने साटोमा तपाईँ लजाइरहनु भएको छ।
होइन, मलाई गीत गाउन आउँदैन नि त, त्यही भएर।
त्यही भएर नजानेको कुराहरू गर्न अलि लाज लाग्छ होइन?
हजुर।
ल ठिक छ, ल तपाईँको आवाजमा सुनौँ है त।
हस् हुन्छ दादा, एउटा आधुनिक नै हो, मेलिना राईको, मलाई एकदमै मनपर्ने सिङ्गर, उहाँकै गीत गाउँछु।
ल हजुर हजुर।
तिमीसँगै जोडिएका छन् मेरा रहरहरू, हो तिमीसँगै जोडिएका छन् मेरा रहरहरू, तिमीसँगै बितोस् मेरा सुख दुःख प्रहरहरू, तिमीलाई आफ्नो बनाए तिम्रै बन्छु म, खाए कसम माझ मनको कुरा भन्छु म, सक्दिन म तिमी बिना सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना।
आहा, कस्तो राम्रो गाउनुभयो गीत। कति फिल्ममा गाउनुहुँदो रहेछ, डुबेर गाउनुहुँदो रहेछ है गीत तपाईँले।
हजुर आउँछ त मलाई एउटा गाउँदाखेरि त्यो फिल नै अर्कै हुन्छ। गाउँदाखेरि गीत गाइरहेको बेलामा चाहिँ मेरो अन्त ध्यान हुँदैन, बस त्यो गीतमा मात्रै ध्यान हुन्छ। सकेसम्म मैले गाएको अब हेर्ने दर्शकहरूलाई अनि हजुरहरूलाई कस्तो लाग्छ, मैले चाहिँ यतिसम्म चाहिँ गाउन सक्छु त।
हजुर। आहा, राम्रो गाउनुहुँदैछ। यति राम्रो आवाज एउटा भए पनि गीत रेकर्ड गर्न पाए कस्तो राम्रो हुन्थ्यो होला। हेरौँ अब दर्शकहरूले तपाईँलाई कतिको माया गर्नुहुन्छ। मैले सक्दो कोसिस गर्छु तपाईँको चाँडोभन्दा चाँडो गीत रेकर्ड होस्, होइन? पहिलो गीत आयो भनेर तपाईँको देखाउन पाइयोस्। धेरै धेरै शुभकामना छ तपाईँलाई। अब अर्को एउटा गीत सुनौँ ल। तपाईँको गीत साँच्चीकै सुनिरहँ जस्तो रहेछ। एकपछि अर्को अर्को गर्दै आज थुप्रै गीतहरू सुन्नुपर्छ है त।
हस्, धन्यवाद।
ल
हिमाल फुल हिउँमै सारेको, मैले माया गरेको तिमीले मेसै पाएनौ। हिउँमै सारेको, मैले माया गरेको तिमीले मेसै पाएनौ। लाहुर जाने रेलैमा जान्न मैला सरर, लाहुर जाने रेलैमा जान्न मैला सरर, जान्न मैला सरर।
ठिक छ ल, राम्रो गाउनुभयो। अब अलि फरक खालको लोकदोहोरी सुनौँ न त त्यसो भने। लोकदोहोरी नै यो अलिअलि आधुनिक आधुनिक टाइपको छ। अबको पालिमा लोकदोहोरी ठ्याक्कै टिपिकलै गीत जस्तो कुनै एउटा गीत सुनौँ।
कहाँ जान्छु म के गर्छु थाहै छैन पागल भन्दा, कम्ती त भई छैन पर्नु पर्यो पिर। म बाँच्नै सकिन हौ पर्नु पर्यो पिर, कहाँ छ देखाइदेऊ अग्लो तारे भिर। म बाँच्नै सकिन हौ पर्नु पर्यो पिर, कहाँ छ देखाइदेऊ अग्लो तारे भिर।
आहा, कस्तो राम्रो गाउनुभयो। हो त नि, अलिअलि रुगा लागेको छ तपाईँलाई?
हजुर अलिअलि सन्चो पनि छैन दादा, मलाई रुगा लागेको छ।
हजुर ठिक छ ल, तर पनि स्वरमा चाहिँ केही कमी छैन, केही त्रुटि छैन, राम्रो गाउनुभयो। कस्तो लाग्छ अरे मनदेखि श्रीमतीको आवाज तपाईँलाई?
धेरै राम्रो लाग्छ त्यही।
धेरै राम्रो लाग्छ।
हजुर।
यो आवाजले देश खाला?
कोसिस गरौँ कस्तो हुन्छ।
जे होस् दर्शकहरूले मन पराउनुहुन्छ होइन?
हजुर कोसिस गरौँ।
कोसिस गरौँ, हेरौँ उहाँको लागि कतिका राम्रा कमेन्टहरू, कतिका सर्जकहरूले सम्झिनुहुन्छ। पछिल्लो समय राम्रा प्रतिभाहरूलाई पक्कै पनि धेरैजनाले सपोर्ट गरिरहनु भएको छ। ल सकभर भएसम्म म आफै पनि गरौँला। र अब पालि तपाईँको गीत सुनौँ न त। अहिले
मलाई आउँदैन।
आउँदैन?
हजुर नै आउँदैन मलाई।
कति पनि आउँदैन हो र?
हजुर
ल कहिले कहिले गाएर सुनाउनुहुन्न तपाईँलाई?
अलिअलि त गाउनुहुन्छ तर बिर्सने बानी छ क्या बिचबिचमा उहाँको, त्यही भएर गीत त गाउनुहुन्छ, एकजनाले अगाडि गायो भने पछाडि फ्लो गरेर त गाउन सक्नुहुन्छ, तर बिचमा बिर्सने बानी छ।
तपाईँलाई त सुनाउनुहुन्छ हो? ए हो त नि। हजुर। हजुर। तपाईँलाई मनपर्ने गायिका को हो?
मलाई सबैजना मनपर्छ, तर एकदमै मनपर्ने भनेको मेलिना राई।
हजुर। मेलिना राई।
हजुर
मेलिना राई जस्तै चर्चित बन्ने मन छ तपाईँलाई?
मन छ, यदि मौका मिल्यो भने उहाँसँग भेट्न पनि मन छ मलाई, एकदमै भेट्न मन छ। मैले बच्चैदेखि उहाँको गीतहरू रेडियोमा पनि सुन्थेँ।
हजुर।
मोबाइल थिएन दादा मसँग। अब हामी गाउँमा भएको मान्छेहरूसँग मोबाइल हुनु र एउटा मोबाइलमा गीत सुन्नु भनेको एकदमै त्यो भाग्यको कुरा ठान्छौँ क्या हामीले चाहिँ। अनि म एकदमै मोबाइलमा चाहिँ मोबाइल भयो भने गीत सुन्नलाई एकदमै इन्ट्रेस्ट गर्थेँ पहिल्यैदेखि नै। अनि त्यसपछि मसँग मोबाइल नहुँदाखेरि चाहिँ मेरो बुवाले सुन्ने एउटा रेडियो थियो। त्यो रेडियोमा चाहिँ सधैँ कार्यक्रम हुन्थ्यो। अनि कार्यक्रममा गीतहरू आउने टाइम मलाई फिक्स टाइम थाहा हुन्थ्यो क्या, त्यो कार्यक्रममा कति बेला गीत बज्छ, कति बेला चाहिँ गीत लगाउँछन्, कति बेला चाहिँ त्यो ब्रेकको टाइम हुन्छ भनेर थाहा हुन्थ्यो। अनि उहाँको गीतहरू डेली नछुटाएर सुन्थेँ कि म रेडियोहरूमा।
हजुर।
अनि त्यसो त्यो रेडियो सानो हुन्छ नि दादा, हाम्रो गाउँतिर पहिल्यैदेखि नै चलेको एउटा स्काई फोन भन्छ है त्यसलाई, सानो सादा मोबाइल हुन्थ्यो, त्यसमा रेकर्ड गरेर गरेर सुन्थेँ क्या म सधैँ उहाँको गीतहरू रेकर्ड गरेर।
हो त नि।
अनि एक दुई दिनमा गीत सबै सुनेर कण्ठ पारेर अनि स्कुलमा सधैँ गाउन लाउनुहुन्थ्यो सरहरूले, अनि गाउने गर्थेँ। एकदम मलाई मेलमिलाप।
सानैदेखिको गीत सङ्गीतमै लाग्छु भन्ने थियो तपाईँलाई, होइन?
हजुर, एकदमै पहिलादेखि नै मलाई पढाइभन्दा नि बढी ध्यान गीतमै जान्थ्यो दादा।
हजुर।
गीत धेरै गाउँथेँ अनि पढाइमा चाहिँ त्यति राम्रो होइन मेरो पढाइ चाहिँ, भन्नुपर्दा नढाँटेरै भन्नुपर्दा चाहिँ पढाइमा त्यति राम्रो होइन।
हजुर। हजुर। हजुर।
त्यही पनि अब गाउँको स्कुल त त्यस्तै हो, अब पढाइमा त्यति खासै ध्यान हुँदैन, तर गीतमा चाहिँ एकदमै ध्यान गर्थेँ दादा म।
हजुर।
गीत, लोकगीत पनि गाउने, आधुनिक पनि गाउने, देउडाहरू पनि, रेखा जोशीको एकदमै मनपर्छ मलाई।
देउडाहरू पनि गाउनुहुन्छ?
हजुर, आउँछ।
ल एउटा देउडा सुनाउनु त ल कुनै।
रेखा जोशीको गीत हो, रेखा जोशी र टङ्क तिमल्सिनाले गाउनुभएको छ। तिम्रै रूप छल्किँदो बाजा भन्ने गीतलाई गाउँछु।
ल
हे कर्णाली भेरीको पानी छल छल छल्किँदो, कर्णाली भेरीको पानी छल छल छल्किँदो, रातिमा सपनी देख्यो तम्रै रूप झल्किँदो, तम्रै रूप झल्किँदो, कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी छल छल छल्किँदो बाजा क्या खिलाई मान्दछौ लाज, रातिमा सपनी देख्या, रातिमा सपनी देख्या, तिम्रै रूप झल्किँदो बाजा क्या खिलाई मान्दछौ लाज।
तपाईँकोतिर चल्ने गीत हो यो?
हजुर
ए तपाईँकोतिर धेरै सुन्छन् यस्ता गीतहरू?
हजुर, यस्तो गीतहरू, देउडा गीतहरू बढीभन्दा नि मेरो मम्मी बुवाहरूले सुन्नुहुन्छ, मन पर्थ्यो।
ए हो त नि।
अनि आउन त आउँछ, त्यति कम्फोर्टेबल तरिकाले चाहिँ गाउन सकिनँ।
हजुर हो त नि। ल अब चाहिँ राम्रा राम्रा गीतहरू गाउन पर्यो, रेकर्ड होस् चाँडै, शुभकामना छ। यति तपाईँलाई ख्याल गर्ने, सपोर्ट गर्ने श्रीमान हुनुहुँदैछ। सबै एउटा कुरा यति सपोर्ट गर्ने श्रीमान पाउनु पनि भाग्यको कुरा हो। कति सपोर्टै नगर्ने, आफू कलाकार बन्न मन लाग्ने, श्रीमानलाई त्यो मनै नपर्ने, गीत सङ्गीतमा लाग्ने हुँदैन, नलाउने, अरू गर्ने भन्ने त्यस्तो हुन्छ। तर तपाईँको चाहिँ राम्रो सपोर्ट गर्नुहुँदैछ, होइन?
हजुर, एकदमै सपोर्ट गर्नुहुन्छ दादा। अब कोठामै हुँदाखेरि पनि म जब काठमाडौँ आयौँ, हामी काठमाडौँ आइसकेपछि खास हामी काठमाडौँ आएको दादा बाबुको उपचारको लागि हो। बाबुलाई 10 महिनाको हुँदाखेरि चाहिँ एउटा छाडे रोग भन्ने जस्तोले आक्रमण गरेको थियो। अनि उता हाम्रो गाउँमा चाहिँ उपचार नहुँदाखेरि चाहिँ हामी उपचार गर्ने भनेर 10 महिनाको बाबुलाई ल्याएर हामी काठमाडौँ आएको। आउँदाखेरि चाहिँ हाम्रो सपनाहरू त धेरै थियो दादा, तर पुरा हुन सकेन।
अहिले ठिक भयो बाबुलाई सबै?
अहिले ठिक भयो दादा, अहिले।
साह्रै रोग लाग्यो?
हजुर, छाडे रोगले त्यसो आक्रमण गरे जस्तो त्यस्तो खालको नि थिएन। एउटा हामी क्रिस्चियन भएको कारणले अलिकति अब बाहिरी आत्माहरू, दुष्ट आत्माहरूले काम गरेको हो कि जस्तो नि लाग्यो। र हस्पिटलमा चेक गराउँदाखेरि हामीले धेरै हस्पिटलहरूमा चेक गरायौँ, तर त्यहाँ चेक गराउँदाखेरि कहीँ पनि रोग देखाएन। एकदमै जुन रिपोर्ट हेर्दाखेरि पनि एकदमै नर्मल छ भन्यो। धेरै पैसा खर्च भयो, तर पैसा खर्च गरेर पनि बाबुलाई सन्चो भएन। हामीले अब एउटा प्रार्थना गर्दै जाँदाखेरि चाहिँ एकदमै ठिक भयो।
ठिक भयो?
अहिले चाहिँ एकदम राम्रो छ दादा, अहिले चाहिँ सहज भइरहेछ।
ए
बाबुलाई नि ठिक भयो। र बाबुलाई ठिक भइसकेपछि पनि अब अनलाइनबाट भए पनि मलाई मान्छेलाई इन्ट्रेस्ट भयो भने अब एउटा सङ्घर्ष गर्ने बाटो आफै खुल्छ भन्छ नि मान्छेहरूले। अब त्यस्तै मलाई पनि त्यसो लाग्यो, एकदमै इन्ट्रेस्ट लाग्थ्यो। अनि कहिले कसो अनलाइनबाट गाउने त्यस्तो गर्थेँ। त्यस्तो कुरामा पनि एकदमै सपोर्ट गर्नुहुन्छ मेरो श्रीमानले।
हजुर।
सब
मोबाइलमा म्यासेन्जरहरूमा हुने ग्रुपहरू हो अनलाइन भनेको?
इमोबाट चलाइरहेको छु दादा मैले अहिले।
ए इमोमा हो, ठिकै छ।
हजुर, इमो।
ल राम्रो गर्नु होला। ल अर्को एउटा गीत सुनाउँ त ल तपाईँको आवाजमा।
हुन्छ दादा, हस्। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
हजुर, साह्रै राम्रो गाउनुभयो। आधुनिक गीतहरू स्पेसल गाउनु हुँदैछ, लोकदोहोरी पनि उस्तै राम्रो गाउनु हुँदैछ है। हो त नि।
हजुर दाइ।
अनि तपाईँहरूको परिवारबाट सहमति हुनु नभएर हो तपाईँले भागेर बिहे गर्नुभएको?
हाम्रो परिवारमा कुराकानी नै भएन दादा।
गर्नु भएन?
हजुर, कुराकानी भएन हाम्रो। अब हाम्रो लभ पऱ्यो, त्यसपछि अलि सानै उमेर थियो नि त, त्यस्तो सोचाइ नै आएन गाउँघरतिर। अब त्यसो खासै ऊ पनि शिक्षित पनि हुँदैनन् मान्छेहरू पढेर पनि, तर पनि अब सानै उमेरको भएर पनि हामीले त्यति बेला भागेर बिहा गऱ्यौँ। अनि माइतीतिर अलिअलि थाहा थियो, थाहा भएर नि भागेर बिहा गर्दा नि केही भन्नु भएन, स्वीकार्नु भयो पछि चाहिँ।
त्यत्रो अब 17 वर्षसम्म हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, अनि 17 वर्षपछि ट्याक्कै केटो टिपेर ठ्याक्कै हिँड्न मन लाग्यो त तपाईँलाई? अनि जाने बेलामा एकचोटि त सोध्न मन लागेन तपाईँलाई?
अब त्यो बेलाको परिस्थिति भनौँ कि के भनौँ खै दाइ, मलाई त केही भन्न नै आएन।
सोच नै आएन त्यति बेला?
सोच्न त्यतिखेर त्यो सोच्ने अलिकति भनौँ न त्यो बुद्धि नै थिएन भनौँ न, अलि सानै पनि थियो, अरूको कुरा सुनेर
भागेर कहाँ जानुभयो त नि? अनि उहाँको घर जानु, घरै लानुभयो र?
भागेर घर।
हजुर, घरमै ल्याएको,
बुहारी ल्याउँदैछु आज भन्नुभएको थियो त्यो दिन?
कसैलाई थाहा थिएन।
थिएन? एकैचोटि टुप्लुक्क लिएर आउनुभयो।
त्यस्तो भयो भने थाहा पाए त कुटिहाल्छ नि दाइहरूले, त्यही भएर।
ए,
अनि घरभित्र ल्याएँ,
बुहारी ल्याउँछु भन्दा किन कुट्ने?
सानै अवस्थामा किन उ गर्ने, बिहे गर्ने भन्ने।
कति वर्षको हुनुहुन्थ्यो र?
त्यतिखेर म 20 वर्षको थिएँ होला।
20 वर्षको हुनुहुन्थ्यो?
हजुर हजुर।
ए, अनि एकैचोटि ल्याउँदाखेरि कुट्नु भएन?
नै एकैचोटि ल्याउँदा त केही भन्नु भएन। अब ल्याइसकेपछि फेरि अब रिपिट उता हिँड्ने कुरो भएन, पठाउने कुरो भएन। अनि त्यहाँदेखि ल्याएपछि केही भन्नु भएन, ठिकै छ अब गर्नु, बिहे गरिसकेँ पढ्दा पढ्दै अनि भनेर भन्नुभयो। अनि त्यति
ए, अब बुहारीको अगाडि गाली गर्न नि भएन, के गाली गर्नु भने है।
हजुर।
अब बिहे गरेर ल्याइसकेपछि अब भोजसोज गर्ने, रमाइलो नाच्ने गाउने गर्ने भन्ने भयो होला नि त।
त्यस्तै भनौँ।
भयो?
हजुर।
ए,
हाम्रो गाउँतिर त्यस्तो खासै हुँदैन दादा, प्रायः कसै कसैको घरमा हुन्छ। हामी अब दुइटै क्रिस्चियन, फेरि मेरो घर परिवार सबैजना हिन्दू नै हुनुहुन्छ नि त, त्यही भएर नि मैले गर्नु।
तपाईँ बिहे भएपछि क्रिस्चियन हुनुभयो र?
म त बच्चैदेखि हो दा।
बच्चैदेखि?
हजुर, बच्चैदेखि हो। मेरो मम्मी बुवा क्रिस्चियन भए हुँदाखेरि नै, भइसकेपछि नै म जन्मेको।
ए
अनि त्यही भएर मलाई अब घर परिवारले त्यसो मण्डली अब यताउता नजाने भनेर कसैले पनि त्यस्तो उ गर्नुहुन्न, हस्तक्षेप गर्नुहुन्न। त्यो भएर म सबै काम गर्न भ्याउँछु जे होस्, तर घरमा त्यस्तो रमाइलो गर्ने अब हुन्छ नि, कुनै उछली लगाउने भन्छन् अब गाउँहरूमा भोज्ने त्यस्तो गर्ने त भन्नु नि, तर मैले केही पनि गर्न दिएन।
ए हो र?
त्यही भएर हाम्रो लभ परिसकेपछि विवाह गऱ्यौँ, त्यसपछि हाम्रो जिन्दगी यसरी नै सुरु भयो भनौँ। त्यसपछि हाम्रो रमाइलो भन्ने कुरा केही पनि भएन।
हो त नि। सङ्घर्ष धेरै गर्नुभयो?
सङ्घर्ष त गरियो दादा। बिहे गरिसकेपछि अब एउटा छोरी मान्छेको सङ्घर्ष गर्ने घर भनेकै विवाह गरिसकेपछि हो भन्छन्। अब माइतीमा हुँदाखेरि जति दुःख भयो भने दुःख जस्तो लाग्दैन, तर मेरो माइतीमा पनि त्यस्तो दुःख थिएन दादा।
को को हुनुहुन्छ माइतीमा खास?
माइतीमा मम्मी बुवा अनि दुईवटा भाइ अनि मेरो बहिनी, हामी सबैजना गरेर 4 दाजुभाइ दाजुबहिनी छौँ। मेरो दाइ हुनुहुन्न, म नै हो अगाडि।
अनि दुईवटा हजुर जेठी म, अनि एउटा बहिनी छ, दुईवटा भाइ छ मेरो।
जेठी तपाईँ?
मम्मी बुवा अनि बही बाजे नि हुनुहुन्छ। माइतीमा त सबै हुनुहुन्छ, घर परिवारमा चाहिँ ससुरा बुवा हुनुहुन्न, सासू आमा मात्रै हुनुहुन्छ।
दिदी भागेपछि बहिनीहरू नि त भाग्ने होला नि त फेरि।
अब पछाडि त भाग्दैन होला, मेरो बहिनी चाहिँ सानो छ।
ल, अचम्मको लभ स्टोरी रहेछ तपाईँहरूको पनि है, रमाइलो लाग्ने, तर स्ट्रगल चाहिँ गर्ने बेलामा चाहिँ गाह्रै हुन्छ। पछि सम्झिँदाखेरि रमाइलो लागे पनि त्यति बेला चाहिँ निकै दुःख लाग्दै कथा हो।
हजुर
स्ट्रगल गर्नुभयो गाउँमा, अहिले काठमाडौँमा आउनु भएको छ। कति कमाउनुहुन्छ त पैसा तपाईँले?
छैन त अहिले त्यस्तो, भर्खरै काठमाडौँ आएँ, बाबु बिरामी भयो, बिरामी भइसकेपछि अब यहाँ कामहरू पनि कतै मिलेन, अनि अब काम गर्नु पनि मलाई त्यति खासै आउँदैन थियो। अनि नआएपछि अब एउटा ठाउँ अनि तरकारी पसलतिर तरकारी सरकारी त्यो खेती किसान भनौँ न त्यस्तै ठाउँ भेट्यो। भेटिसकेपछि अनि ठिकै छ, त्यही 10,000 भयो भने त लागौँ न त भन्यौँ, त्यहाँ त्यो त लाग्यौँ, त्यति गऱ्यौँ, कामकाज हुँदै भइरह्यो अहिलेसम्म।
अहिले 10,000 कमाउनुहुन्छ
हजुर त्यही 10,000मा।
10,000
महिनामा? 10,000।
हजुर भाडा 4,000 छ दाइ।
भाडा कति छ? 4,000 छ।
हजुर
बच्चा अब खाँदा क्यार्दाखेरि त बस्ने त पुग्दैन नि।
गाह्रो हुन्छ नि दाइ, म्यानेज गर्नुपर्छ,
गाह्रो, एकदमै गाह्रो भइरहेछ भनौँ न अहिले, तर हामीले सानो परिवार भएर होला अलिकति
गाह्रो भयो।
यो त हो त नि,
आफै म्यानेज गरिरहेछौँ। अब 10,000 भनेको त काठमाडौँमा केही पनि होइन, अहिले खानालाई पुग्दैन, एकदमै गाह्रो भइरहेछ।
केही पनि होइन, खानैले पुग्दैन। बच्चा भएपछि अब दुधहरू किन्ने होला, यताउता खानेकुराहरू होइन
त्यस्तो अझ बच्चाले केही पनि खाँदैन, हामीले जे खायो त्यही खाने हो बच्चाले।
है।
एकदम हामी जति बेला भात खान्छौँ उति बेला उसले पनि त्यही खाने हो। कहिले पसलमा गएर खाजा खाला भन्नु पनि छैन, कहिले पनि खाजा नि ल्याउँदैनौँ हामीहरू। अनि बिहान भात खाएर दिनमा हामीसँगै खाजा खान्छ, बेलुका नि हामीसँगै खाजा खान्छ, अनि अरू बेला खाजा चाहिँ खुवाउँदैनौँ। त्यही 10,000ले म्यानेज गरिरहेछौँ अहिलेसम्म। अब मैले नि काम गर्नुहुन्थ्यो, मैले काम गर्दाखेरि चाहिँ अहिले बच्चा हेर्नुपर्छ, बच्चा हेर्ने मान्छे पनि छैन।
बच्चा कसले
अब स्कुल हालेर दुवैजनाले काम गरौँ भनेको अब त्यो पनि मिलिरहेको छैन दादा, अहिले एकदमै गाह्रो छ। त्यो भएर छिटै हजुरलाई बोलाएर यसो इन्टरभ्यूबाट कतैबाट यदि मलाई त्यस्तो गीतहरूको अफर आयो भने चाहिँ म एकदमै फुल्ली सपोर्ट, एकदम टाइम दिएर सङ्गीतलाई अब अगाडि बढाउँछु भन्ने सल्लाह गरेर योजना गरेर नै मैले हजुरलाई बोलाएको हो।
हो त नि, ठिकै छ। ल, अलि राम्रो जागिर पाए हुन्थ्यो नि तपाईँले है। के के केही आउँछ अरू केही सिप छ तपाईँसँग र?
सिप त्यस्तो सिप त खासै त्यो त पहिले बच्चादेखि अब यता होस्टेलतिर बसेर पढेँ, अनि गाउँघरतिर गएँ, गाउँघरतिर गएँ फेरि अब 8देखि सुरु गरेँ। सुरु गरिसकेपछि अब त्यहाँदेखि त्यस्तो पढ्दा पढ्दै नै भयो, केही टाइमै भनौँ मलाई त केही सिपहरू सिक्ने, यता गाडी साडी।
तपाईँले दोहोरी फर्काउनु त जान्नुहुन्छ होइन?
आउँछ दादा मलाई त,
दोहोरीमा काम गर्न मन लाग्छ तपाईँलाई?
पाएँ भने त्यस्तो ठाउँ पाएँ भने गर्छु दादा म।
गर्नुहुन्छ। अलिक टाढा बस्नुहुँदैछ है।
राति टाढा, एकदम टाढा छौँ अहिले, त्यो भएर नि समय मिलिरहेको छैन त्यस्तो ठाउँ।
बरु यस्तो गर्नु नि त, यतै यो नजिकै आएर कोठा सार्नु, म तपाईँलाई राम्रो ठाउँमा जागिर लगाइदिन्छु दोहोरीमा।
हजुर ल
भ्याउनुहुन्छ भने दोहोरीमा गर्नुभयो भने जस्तो टिप्सहरू हुन्छ, 200-400 500 दिनमा टिप्स पर्छ, स्यालेरी हुन्छ।
हजुर
राम्रै दोहोरी फर्काउने मान्छेलाई त गाह्रो हुँदैन। अब अरू आधुनिकहरू मात्रै गाउनेलाई अलिक गाह्रो हुने हो दोहोरीहरूमा, दोहोरी फर्काउने मान्छेलाई खासै गाह्रो त हुँदैन। बरु यतै सर्नु बरु कुरा। उता के काम फेरि उता छ तपाईँको? काम यतै खोजौँला, जब 10,000को जागिर त जति पनि पाइहालिन्छ नि, त्योभन्दा राम्रो पाइन्छ बरु।
मेरो मैले त्यो काम हिजोबाट छोडिसकेँ।
सुन्नुभयो, ठिक गर्नुभयो।
हजुर छोडेर।
ल यतै आउनु, यतै कोठा सार्नु, म उहाँलाई दोहोरीमा पनि जागिर लगाइदिउँला कतै साथीहरूको कसैको कतैबाट।
हजुर,
यतै सर्नु।
अब राति गर्नुपर्ने रहेछ है दादा, 7देखि।
रातिमा हुन्छ फेरि, रातिमा त अब उहाँले चाहिँ बच्चा हेरेरै बस्नुपर्छ फेरि त्यो बेला। तपाईँ अब 7 बजेदेखिबाट अब राति 2-3 बजीसम्म हुन्छ।
उहाँले हेरिहाल्नुहुन्छ, म नि
उही राति दिनभरि सुत्ने रातभरि गर्ने जस्तै हो कि दोहोरी।
रातिभरि।
पहिला पहिला त 12-1 बजीसम्म त गर्थे, अहिले चाहिँ रातभरि हुँदो रहेछ फेरि।
हजुर हजुर
हो त नि, जे भए पनि अब स्ट्रगल पिरियडमा त अब त्यतिको दुःख त गर्नै पर्ने हुन्छ, एउटा एउटा दुःख त गर्नै पर्यो नि होइन?
गर्नु पर्यो दादा। हजुर अहिलेसम्म अब हामीले म यस्तो गाउने इच्छा भएर पनि काम गरेर घरमै बस्नुभन्दा त अब यस्तो ठाउँ पाएँ भने चाहिँ गर्छु दादा म।
ल राम्रो गाउनु ल, एउटा दोहोरी गीत सुनाउँ त ल, लोकदोहोरी गीत कुनै।
फोन गरेको फोन पनि लाएन, अहिलेसम्म मायालु आएन, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया उनी बस। फोन गरेको फोन पनि लाएन, अहिलेसम्म मायालु आएन, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन
राम्रो गाउनुभयो, लोकदोहोरी राम्रो गाउनुहुन्छ है।
धन्यवाद।
तपाईँको टोन चाहिँ क्युट रहेछ त्यो स्वरको है।
आउँछ हजुर, आउँछ मलाई।
हो त नि,
अब सङ्गीत स्कुलमा नि भोइस क्लास सिक्न खोजिरहेको थिएँ दादा, तर टाइम नै मिलेन र पैसाले नि साथ नदिएर एकदमै घर चलाउन नै अहिले एकदम गाह्रो भइरहेछ मलाई।
हो त नि,
त्यही भएर नि सिक्न नि पाएको छैन। म भित्रको आफै भनौँ, आफैले अब गाउन सकेको जतिकै हो, सिकेको पनि छैन, सिक्न पाएको पनि छैन।
हो त नि, ठिक छ, टेन्सन नगर्नु।
अब जस्तो आउँछ त्यस्तै गाउँछु।
तपाईँको यत्तिको आवाज गाएरै खाने स्वर हो तपाईँको। हेरौँ अब होइन, कतिको भाग्यले साथ दिन्छ तपाईँको, कतिको मेहनत गर्नुहुन्छ त्यो पनि हेरौँला। अर्को एउटा गीत सुनौँ ल।
अर्को रैया चाँदीको गाएको।
ल,
ओ नटासिया खुदोमा मौरी झै, खुदोमा मौरी झै, देख्छु अनुहार कुचेको गौरी झै रैया चाँदीको। खुदोमा मौरी झै, खुदोमा मौरी झै, देख्छु अनुहार कुचेको गौरी झै रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, साइत बागलुङे म त माधीको, साइत बागलुङे म त माधीको।
आहा, कस्तो राम्रो, कति राम्रो गाउनुहुँदैछ लोकदोहोरी गीतहरू पनि।
हजुर आउँछ।
हो त नि, यति राम्रो आवाज पक्कै ठाउँ पाउँछ, नातिनु होला, टेन्सन नगर्नु होला। को को हुनुहुन्छ तपाईँको घरतिर चाहिँ?
मेरो बाबा हुनुहुन्न अनि सबै छु दाइ भाइ।
दाजुभाइहरू कतिजना?
हामी पाँच भाइ छु,
सातजना,
5 भाइ हुनुहुन्छ?
पाँच भाइ दुई बहिनी।
सातजना, दुईटा आमाज्यूहरू दुईटा हुनुहुन्छ, अनि त्यसपछि एउटा देवर हुनुहुन्छ, तिनजना जेठाजु अनि मेरो श्रीमान गरेर सबैजना सात हुनुहुन्छ।
7जना? ए 7जना हुनुहुन्छ है। हो त नि। तपाईँ कुन चाहिँ?
म काइँलो।
काइँलो
काइँलो। काइँलाले अब काठमाडौँमा प्रगति गर्नु पर्यो होइन?
अब कोसिस गर्दैछु।
घरतिरबाट फोन गर्छन् तपाईँलाई, के गर्दैछ है काइँला भनेर फोन गर्छन्, गर्दैनन्?
गर्नुहुन्छ दाइहरूले फोन गरिरहनुहुन्छ, हिजो पनि गर्नुभएको थियो, फोन गरिरहनुहुन्छ, के गर्छ कस्तो गर्छ, सक्छ सक्दैनौ, बस्न सक्छ भने ठिक छ, सक्दैनौ भने आइजाऊ त्यतिर जे गरी गरौँला भनिरहनुहुन्छ।
गर्नुहुन्छ? हो त नि। बुवा आमा हुनुहुन्न भन्नुभयो, बुवा को नभएको?
बुवा हुनुहुन्न।
बुवा हुनुहुन्न, आमा चाहिँ हुनुहुन्छ, आमा हुनुहुन्छ।
आमा हुनुहुन्छ? ए हो त नि, ठिकै छ ल।
अब घरबाट नि त्यस्तो साथ सपोर्ट गर्ने कोही पनि हुनुहुन्न दादा अहिले चाहिँ। अब दाईहरू, एउटा दाई चाहिँ साइलो दाई अस्ति भर्खर विदेशमा जानुभएको, अनि त्यसपछि ठुलो दाई माइलो दाई आफ्नो आफ्नै घर गरेरै बस्नु भएको छ। कान्छो चाहिँ अहिले उता इन्डियामा, अनि हामी सबै अलग अलग नै छौँ।
है
अनि त्यही भएर घरबाट सपोर्ट गर्ने त्यस्तो कोही पनि हुनुहुन्न, त्यही भएर।
हो त नि, ल ठिकै छ ल। ल टेन्सन नगर्नु होला। एउटा जाँदा जाँदै एउटा गीत सुनौँ क्या हो तपाईँको आवाजमा। तपाईँको स्वर जति सुन्यो त्यति सुनौँ सुनौँ लाग्ने खालको रहेछ। अब एउटा गीत सुनौँ, त्यसपछि हामी छुट्टिन्छौँ। म अर्कोचोटि समय मिल्यो भने फेरि अन्तर्वार्ता दर्शकहरूले मन पराउनु भयो र बहिनीलाई खोज्नुभयो भने त फेरि निरन्तर रूपमा तपाईँ फलोअप त भइ नै हाल्छ। अहिलेलाई एउटा गीत सुनाउनुहोस् है। ल
इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो। इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो। पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरा सहर। भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी। पाखुरीमा ताकत रहे सम्म बोकी हिँड्छु, हालेर काँधे कुरी, हालेर काँधे कुरी।
ल, तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद छ। तपाईँको आवाजले एकचोटि तहल्का मचाउनुपर्छ देशमा, होइन?
हस् दादा, हजुरहरूको साथ सपोर्ट पाएँ भने एउटा हजुरहरूलाई पनि एकदमै धन्यवाद। मैले एकल फोन गरेकै भरमा यसरी इन्टरभ्यू लिनको लागि आइदिनु भयो।
र हजुरहरूको अझै पनि मैले साथ सपोर्ट पाएँ भने र एउटा आफ्नो बच्चैदेखिको सपनालाई पुरा गर्न सक्नेछु र गर्छु भन्ने पनि छ। र आज नहोला भोलि नहोला, तर एक दिन चाहिँ गरेरै छाड्नेछु।
हजुर, ल हुन्छ, ल तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद छ। केही भन्नुहुन्छ अन्तिममा?
दर्शकहरूले चाहिँ हेरिदिनु होला अनि राम्रोसित लाइक कमेन्ट सेयरहरू गरिदिनु होला भन्न म चाहन्छु। अनि तपाईँको साथ सपोर्ट चाहिँ हामीलाई चाहिन्छ। मेरो श्रीमतीको चाहिँ आवाज धेरै राम्रो छ, सबैले साथ सपोर्ट गरिदिनु होला।
ठुलो गायिका बनाउने तपाईँको सपना चाहिँ पुरा गर्नु छ होइन?
मेरो श्रीमतीको ठुलो गायिका बन्ने सपना चाहिँ पुरा गर्नु छ।
हजुर, हो त नि। ल तपाईँको पुरा होस्, धेरै धेरै शुभकामना। अन्तिममा केही भन्नुहुन्छ र?
अन्तिममा विशेष गरेर त म दाइलाई नै एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने मैले एकल फोन गर्दाखेरि फोनकै भरमा सो राम्रो भए पनि नराम्रो भए पनि अब आएर यसरी इन्टरभ्यू लिइदिनु भयो, एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र यसै गरी जतिजनाले यो इन्टरभ्यूलाई हेर्नुहुनेछ सबैजनाले लाइक कमेन्ट गरिदिनु होला, साथ सपोर्ट दिनु होला, किनभने मेरो एउटा सपना हो, सपना बोकेर नै म जाजरकोटदेखि यहाँ आएको छु। आज एउटा विवाहित छोरी भए पनि एउटा स्ट्रगल गर्नु नै आफ्नो लागि एकदमै राम्रो हो। जबसम्म म यो सपना पुरा गर्दिनँ तबसम्म छोड्ने छैन र त्यसको लागि मलाई दर्शकहरूको साथ सपोर्ट चाहिन्छ। फुल्ली साथ सपोर्ट सबैजनाले दिनुहोला र भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु।
ठिक छ, ल धन्यवाद दुवैजनालाई।
ल धन्यवाद हजुर।
हस्, धन्यवाद हजुरहरूलाई पनि धन्यवाद।